स्वाभाविक रूपमा अब सबै सेक्टरमा अब पब्लिकको एक्सपेक्टेसन हैन, अब यो जलस्रोत तथा सिँचाइ हैन को सेक्टरमा एक्सपेक्टेसन एकदमै हाई हुन्छ। पब्लिकले सर्भिस डेलिभरी खोज्छ हैन, इमिडिएट सर्भिस डेलिभरी भएन भने त्यसबाट आउटपुट आउँदैन। त्यसले पब्लिकको डेली लाइफदेखि लिएर उनीहरूको इकोनोमिक कन्डिसन, आर्थिक अवस्थामा धेरै नै ठुलो इम्प्याक्ट आउँछ। उदाहरणको लागि यसपालि तराईमा जुन अहिलेसम्मको औसत करिब 51-52% पानी पर्यो र रोपाइँको समयमा इफेक्टिभ पानी नपर्दाखेरि यसपालि जुन यो प्रडक्सनमा ह्रास आउँछ त्यसले पब्लिकको लेभलमा ठुलो इम्प्याक्ट आउँछ। भनेको समयमा सिँचाइको सुविधा, भनेको समयमा एग्रिकल्चरका इनपुटहरू इफेक्टिभली पुगेन भने पब्लिकमा ठुलो इम्प्याक्ट आउँछ। यो बाढी पहिरोको सिजनमा अब केही पब्लिकहरू विभिन्न क्षेत्रमा बस्नुहुन्छ, कोही तटीय क्षेत्रमै हुनुहोला। समयमै हामीले तटबन्धनका कार्य, जग्गा पब्लिकका लस भएका जग्गाहरू उकासको कार्य गर्न सकेनौँ भने पब्लिकलाई ठुलो इम्प्याक्टहरू आउँछ। केही पब्लिकहरू त नर्मल रेनफलमा तटीय क्षेत्रहरूमा हुनुहुन्छ, उहाँहरूलाई काइन्ड अफ साइकोलोजिकल इम्प्याक्ट छ। ओहो, कतिखेर बाढी आउने हो, कतिखेर हामीलाई बगाउने हो, कतिखेर हामी वासै हुने हो, अथवा मेरो खेतबारी काट्ने हो भन्ने कुरो पब्लिकमा साइकोलोजिकल इम्प्याक्ट समेत छ। र यसको सम्पूर्ण कुराको एड्रेस ओभरअल यो विभाग नेपाल सरकारले गर्नुपर्छ।